हुनुहुन्छ, हाम्रा पावरफुल लिडर हुनुहुन्छ, एजुकेटिभ स्टार डायमन्ड सर हुनुहुन्छ, यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँसँग मैले छोटो समयमा परिचय गरेर मैले उहाँलाई आज गेस्टको रूपमा रिक्वेस्ट गरेको थिएँ र मेरो रिक्वेस्टलाई उहाँले स्वीकारेर आउनुभएको छ। एक्जिक्युटिभ स्टार डायमन्ड श्याम महर्जन सरलाई मैले यहाँ निम्त्याउन चाहन्छु मैले यो जुम मिटिङमा। नमस्कार, गुड मर्निङ डिएक्सन सर।
हजुर सर, हजुर नमस्ते, ह्याप्पी गुड मर्निङ सर।
नमस्ते, हजुरलाई welcome छ सर। हजुरले आफ्नो डिएक्सनको टपिक अनुसार जानकारी राख्नको लागि हार्दिक अनुरोध गर्दछु मैले।
हजुर सर, विशेष त धेरै धेरै धन्यवाद हजुरलाई आज मलाई एउटा बोल्ने अवसरहरू दिनुभएकोमा र डिएक्सनको फिल्डले आज सिक्ने सिकाउने क्रमको रूपले आज हजुरसँग पनि जोड्न पुगेँ र जति पनि जना यस जुममा रहनुहुने आदरणीय अग्रज लिडर सरहरू म्याडमहरूलाई म श्याम महर्जन हाल ओमान मस्कतबाट र मेरो चाहिँ घर काठमाडौँ ललितपुर नखु भन्ने ठाउँ पर्छ र मेरो अहिले ओमानको बसाइ 1.5 वर्ष भयो र आज हामी सबैजना एउटा सिक्ने क्रममै छौँ। आज डिएक्सनको फिल आज हामीले पाउनुको अर्थ यो हो कि आज लाइफलाई नयाँ मोड लिनु भन्ने क्रमले हामीले आज पाएको छौँ। यो एउटा डिएक्सन प्लेटफर्मलाई यदि हामीले सही तरिकाले चिनेर ग्राप गर्न सक्यौँ भने हजुर हाम्रो लाइफलाई नयाँ तरिकाले जिउन सकिन्छ भन्ने आज मेरो बुझाइ हजुरहरू माझमा जति मैले आज डिएक्सनबाट लिइरहेको केही ज्ञानहरू हजुरको साथमा सेयर गर्नेछु। र सर मलाई अलिकति सानो स्क्रिन सेयर गर्ने अलाउ गरिदिनु होला।
Okay sir, ल स्क्रिन सेयर म दिइसकेको छु, अलाउ दिइसकेको छु, हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ।
Thank you so much sir. साथ धन्यवाद म श्याम महर्जन तर्फबाट र ढिला नगरिकन म आफ्नो छोटो शब्द हजुरहरूलाई आज वास्तवमा डिएक्सनलाई धेरैजनाले धेरै प्रकारले बुझिरहेको हुन्छ र त्यसै क्रममा हजुर हामी सबैजनाको एउटा बुझाइमा आफ्नो तर्क हुनसक्छ र आज म हजुर हाम्रो सबभन्दा शक्ति धेरै भएको हाम्रो सबभन्दा ब्रान्ड हो र त्यो ब्रान्डबाट आज हजुरहरूलाई छोटो मिठो जानकारीको साथमा म आफ्नो टपिकलाई अगाडि बढाउन चाहन्छु र मैले भन्दै जाने क्रममा कुनै पनि शब्दहरू टुटीफुटी भयो भने पक्कै पनि त्यसको फिडब्याकहरू हजुरहरू सबैजनाले दिनुहोला र त्यसपछि म त्यसमा आउने पनि कोसिसहरू गर्नेछु। र आज हामी सबैलाई आज जुम मिटिङ जुनको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ हाम्रो अग्रज लिडर टिकाराम सरलाई एकदमै हृदयदेखि नै heartly thank you so much, किनकि टाढैबाट भए पनि आज फेसबुक माध्यमबाट जोडेर आज एउटा केही सेयर गर्ने फेरि पनि धन्यवाद र सबैलाई फेरि पनि हृदयदेखि नमनका साथ नमस्कार भन्न चाहन्छु। आज हामी सबैजनाको हरेकको एउटा सोच भनेकै, हरेकले आज देखेको सपना भनेकै एउटा सबभन्दा ठुलो हाम्रो भण्डार छ हाम्रो शरीरका पार्टभित्र एउटा त्यो हो हाम्रो दिमाग। र आज मेरो जर्नीलाई म हजुरको साथमा लान चाहन्छु। मेरो जर्नी कस्तो छ र आज म त्यो जर्नीलाई हजुरहरू सबैजनाले एचिभ गरिरहनु भएको छ। हजुरहरू सबैलाई डिएक्सन जर्नीमा स्वागत छ। मेरो डिएक्सन जर्नी 2015 10/2 को जर्नी हो। म कुवेतको नगरीबाट मेरो जर्नीको सुरुवात भएको थियो र त्यो जर्नी मेरो यस्तो एउटा जर्नी भयो कि सायद सबैको लागि मिराकलै छ। त्यो जर्नी सबैले आफ्नो तर्फबाट मिराकल रूपले सोचिरहनु भयो होला। यदि सोच्नु भएको छैन भने अझ पनि हामीसँग समय बाँकी छ भनेर यदि कुरिरहनु भएको छ भने समयले यदि हामीलाई कुरेर बस्ने भइदिए भए हामी बुढेसकाल हुन्थेन होला, एज ढल्थेन होला, 60-50 वर्ष पुग्थेन होला होइन। समयले र यदि एजले कुर्ने भएको भए त्यही भएर हामीले समयलाई कहिले खेलाँची नगर्नु होला। समय एकदमै इम्पोर्टेन्ट छ र आज मैले डिएक्सन फिल्डभित्र आएर मैले समयलाई पनि चिन्ने अवसर पाएँ र लाइफलाई बदल्ने पनि अवसर पाएँ। र वास्तवमा हिजो म के थिएँ, कस्तो थिएँ, हिजोको ब्याकअपलाई यदि सम्झेर बस्यो भने म अझ पनि त्यो ठाउँलाई मै अल्झिन्थेँ होला। तर आज मैले जुन दिन डिएक्सनको फिल्ड, डिएक्सनको जुन कुरा मलाई जानकारी गरायो र जसले जानकारी गरायो त्यो व्यक्तिलाई त म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मेरो आश्रम दत्तपुते, मेरो स्पोन्सर हुनुहुन्छ। अहिले उहाँ हाल नेपालबाट हुनुहुन्छ। उहाँ आज एज अ स्टार एजेन्ट हुनुहुन्छ र सबैले सबै प्रकारका आफ्नो गराइले यो स्टार्टरहरू चुम्ने क्रमहरू जारी हुन्छ र त्यसैले हजुरहरूले पनि आफ्नो तरिकाले गरेको क्रमले आज आफ्नो स्टार्टरहरू चुम्न सफल भइरहनु भएको छ भन्ने पूर्ण आशा अपेक्षा गर्न चाहन्छु जर्नीमा।
हामी सबैजनाको सबैमा एउटा छ दिमाग, र यो दिमागले आज हाम्रो कस्तो काम गर्छ, यदि हामीले यो दिमागलाई पढ्न सक्यौँ भने पक्कै पनि हाम्रो दिमागका चिजहरूबाट हाम्रो लाइफ बदल्न सपोर्ट मिल्छ भन्ने मलाई आशा गरेको छु। किनभने मैले जब डिएक्सन नपाउँदा मेरो यो दिमाग भने आज जति तपाईँलाई यो पिकमा देखिरहेको दिमाग एउटा नेगेटिभ सेन्सवाला दिमाग हो, जुन कि आज हामीहरूको हरेक काम गर्ने कार्यहरू सबै कुरा आज दिमागले नै गर्ने गर्छ। र दिमागलाई पनि आज हामीले यदि हाम्रो 5% पोजिटिभ सोच गर्छ भने 95% हाम्रो दिमागभित्र नेगेटिभ सोचहरू हुन्छ। जुन दिन मैले डिएक्सनलाई पाएँ, मेरो दिमागलाई मैले बुझ्ने अवसरहरू पाएँ। सायद हजुरहरूले पनि आफ्नो दिमाग हिजोको दिन कसरी युज गरिरहनु भएको थियो र कुन ठाउँमा कस्तो ठाउँमा समय यो दिमागले सोचेको लगाइरहनु भएको थियो त्यो स्वयं हजुरहरूलाई थाहा थियो होला। र मेरो त्यो दिनको सोच नेगेटिभ सेन्सको मात्रै सोच थियो र मान्छेलाई नराम्रो बोलेर मात्रै नेगेटिभ भनिँदैन र काम गर्ने कार्यहरूलाई पनि एउटा नेगेटिभ हुनसक्छ। आज हिजोको दिनमा टिभी हेरेर सुतेर बसेर खाएर मात्रै जब गरेर रमाउने व्यक्ति, कुनै पनि दिमागलाई 1% पनि युज नगर्ने व्यक्ति म श्याम महर्जन आज हजुरहरूको साथमा डाक्टर लिमको भिजनको साथमा वान माइन्ड लिएर एउटै सोच एउटै विचार लिएर म रफ्तारले हिँडिरहेको छु। र हुनसक्छ सिस्टमले तलमाथि हामीलाई अगाडि बढाउँछ, तर मेहनत यदि हजुर हामीले गऱ्यौँ भने सही ठाउँमा पुग्छ हामी एक दिन पक्कै पनि। डिएक्सन सिस्टम त्यस्तो खालको छ। र आज यो नेगेटिभ दिमागलाई मैले जुन दिन हिजो मैले डिएक्सन नलाग्नुभन्दा अगाडि जुन थियो मेरो जुन पनि चिज मैले गर्न नसक्ने नचाहने कुनै पनि चिजहरू थियो त्यसलाई मैले छाडेर आज म मेरो दिमागलाई एउटा सिङ्गो क्लियर भिजनको रूपले मेरो दिमागलाई चाहिँ मैले एउटा पोजिटिभ भावनाले डिएक्सन फिल दिमाग आज हाम्रो दुईटा तरिकाले विभाजन गरिन्छ। त्यो दुईटा तरिकाको विभाजन गर्ने क्रममा हाम्रो दिमाग चाहिँ यस प्रकार हुन्छ कि जुन आज हजुरहरूले जुन मेरो जुम मिटिङमा जुन सेसन हेर्दै हुन्छ, जुन हजुरहरूले बोलेको सुनिरहनु भएको छ, त्यो आज हामीले आँखाले देखेर गरेको एटिट्युडहरू हो। तर हाम्रो ब्रेनको जुन भित्र सोच्ने, मेमोरी स्टोर गर्ने धेरै प्रकारका छन्। तर हामीले यदि त्यो मेमोरीमा नेगेटिभ सेन्स 95% नेगेटिभ सेन्स छ भने त्यसलाई पोजिटिभ अब हामीले 100% बनाउन सक्नको लागि हाम्रो लागि के छ त ज्ञानोडर्मा। त्यसैले आज हाम्रो दिमागलाई यदि हामीले विभाजन यसरी गरिन्छ जुन कि कन्सेप्ट माइन्ड, आज हाम्रो जुन चाहिँ 5% हाम्रो दिमागले यदि युज गर्ने छ भने कन्सेप्ट माइन्ड जुन हाम्रो छ त्यसले चाहिँ नि 5% मात्रै हाम्रो सोचेर युज गरेर हुन्छ। त्यो भनेको अहिले जुन हजुरहरूले गरिरहेको हेरिरहेको प्लान ड्रिम होइन सबै कुरो चाहिँ नि हाम्रो यो एउटा काम, यसको काम चाहिँ नि कन्सेप्ट माइन्ड, त्यसले मात्र 5% काम गरेको हुन्छ, 40 बिट्स गरेको हुन्छ पर सेकेन्डमा। त्यही भएर आज हाम्रो एकदमै हामी धेरैजना व्यक्तिहरूलाई डिएक्सन यदि बुझाएको छैन, बुझेर बुझेको छैन भने उनीहरूको सोच 95%मा अल्झेको हुन्छ। हुन त हामी पनि हिजोको दिनमा 95%मै अल्झेको व्यक्तिहरू हौँ। त्यो हामी सबैलाई थाहा नै भएको हो। त्यसैले हामीले यदि यो 95%लाई ट्रान्सलेट कसरी गर्ने त, अब हाम्रो ब्रेन चाहिँ नि 5%तिर पुसअप कसरी गर्ने त भन्ने कुरा हामीले आज डिएक्सनको ग्यानोडर्मा कन्ज्युम गर्ने व्यक्तिहरूले धेरै जस्तोले 100% पुऱ्याउने पुरै पनि सकिरहेको हुन्छ। कोही 50%, कोही 55, कोही 60, कोही 40% उहाँहरूले चाहिँ पुरै सकारात्मक लिएर रन भइरहेको हुन्छ। त्यो हामीले देखिरहेको छौँ। हरेक लिडरमा हुनपर्ने गुण उहाँहरूले आफ्नो तर्फबाट एटिट्युड देखाइरहेको छ। तर हामीहरू सधैँभर जुम मिटिङमा बसेर जति पनि कुरा सिक्छौँ आज सबै कुरो ज्ञानोडर्माको then हो, डाक्टर लिमको then हो, डाक्टर लिमकै भिजनमा हामी हिँडिरहेछौँ। त्यसैले आज हाम्रो यो नेगेटिभ सेन्स जुन कि 95% भएकोलाई ट्रान्सलेट गर्न पनि हामीले सकिने रहेछ, जुन कि मैले डिएक्सनको प्रोडक्ट खाएपछि मलाई फिल भयो, त्यो फिल आज म हजुरहरूको साथमा ट्रान्सलेट गर्दैछु। साथ हुनसक्छ आफ्नो सोचमा मेरोमा जुन छ मैले त्यो हजुरलाई दिँदाखेरि यसमा सबै काम नआउन सक्ला, तर एउटा त पक्कै काम आउँछ होला भन्ने पनि आशा अपेक्षा पनि गर्न चाहन्छु। आज हामीहरूले यदि हाम्रो यो 95%को जुन हाम्रो ब्रेन छ त्यहाँनिर जुन त्यसले चाहिँ सोच्ने शक्तिलाई यदि हामीले पोजिटिभ सकारात्मक यदि लैगयौँ भने त्यसको जुन हाम्रो भित्रबाट केमिकल यदि रिलिफ, नेचुरल केमिकल रिलिफ गर्न सक्यौँ भने आज हामीहरूलाई डिएक्सनको फिल्डमा यति राम्रो तरिकाले सफल हुन सहज गर्छ कि त्यो आज हरेक लिडरबाट, हरेक व्यक्तिबाट, हरेकको स्पिचले सुनाइरहेको छ। हुन त आज हामीहरू सबैको स्पिचबाटै हाम्रो ब्रेनलाई डेभलप गर्न सपोर्ट मिलिरहेछ, तर यदि हामीले आफ्नै ब्रेनलाई आफैले नै अलिकति फोकस गरेको छैन भने पक्कै पनि हजुरहरूले फोकस गर्न जरुरी छ। किन यो भनेको त डिएक्सन फिल्ड भनेको वान माइन्ड भन्नुको अर्थ यो हो कि मात्र डक्टर लिमले एउटाले सोचेको कुरा हो। त्यसैले आज हामी पनि आफ्नो लाइफ र आफ्नो टिमलाई बिल्ड गर्नको लागि वान माइन्ड, एउटै सोच तपाईँले गर्न जरुरी छ। किनभने आज हामीहरू एउटै सोच गरेन भने आज तपाईँ हामीले गरेको जब जस्तो होइन डिएक्सन। तपाईँ हामीले गरेको जब जस्तो हो भने जब त गर्छ, लाखौँ कमाउँछ, छट्छ, घर जान्छ, जिरो पुग्छ। तर डिएक्सनको सिस्टमभित्र यदि हामीले सही तरिकाले हामीले यदि रन भयो भने हाम्रो लागि एकदमै राम्रो 3 पुस्ते फ्रिडम छ। आज डक्टर चिकित्सकहरूले पनि यो कुरालाई यति यो दिमागलाई एउटा अनुसन्धान गरी पनि सकेको, हजुर हामीले कतिपय व्यक्तिहरूले यो कुरालाई अनुसन्धान गरी पनि सकेको होला। र डक्टरहरूले आज यसो भन्छ कि हाम्रो दिमागको विषयमा एक दिन डक्टरहरूले के गर्नुभयो भने सबैजना व्यक्तिहरू पेसेन्ट थिए, तर त्यो पेसेन्टहरू भएको व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ नि सबैजनालाई चाहिँ नि यस्तो खालको कुरा उहाँलाई दियो कि उहाँहरूको दिमागमा यस्तो खालको नेगेटिभ उहाँहरूको सोच भए पनि उहाँहरूलाई चाहिँ नि क्याप्सल, सुगर क्याप्सल दिएर उहाँहरूको ब्रेन जुन 95% उनीहरूले नेगेटिभ सोचिरहने ब्रेनहरू छन्, त्यो व्यक्तिलाई यस्तो खालको सोच बनाइदिनु भयो कि यो तिमीहरूको दबाई खाएपछि तिमीहरू निको हुन्छ भन्ने सोच भएपछि ऊ यदि नेगेटिभ सोच गरेको भए पनि उसको दिमागलाई यस्तो खालको भाव भयो कि योले म ठिक हुने रहेछ भनेपछि सुगरको क्याप्सल खाएर पनि उहाँहरू ठिक हुनुभयो। र हाम्रो शरीरमा यदि हामीले पोजिटिभलाई एकदमै स्टोर गर्न सक्यौँ भने हाम्रो यो केमिकल जुन यहाँ देख्नुभएको छ शरीर तपाईँको केमिकल रिलिफ भइरहेको, त्यो रिलिफ नेचुरल रिलिफ भएपछि तपाईँहरूले सही तरिकाले काम गर्छ हाम्रो ब्रेनले। त्यसैले यो व्यक्तिहरूले पनि सबैले यो सुगरको एउटा क्याप्सल बिना औषधि मात्र स्विट क्याप्सल उहाँहरूलाई खानिदिएको र उसको जुन यो सबकन्सियस माइन्ड जुन कि 95% जुन छ सबकन्सियस माइन्ड, त्यसलाई एउटा उसले यदि सही यसरी डक्टरले भनेको उसलाई जिज्ञासा दिइसकेको थियो र पोजिटिभ भावना उसलाई भनिसकेको थियो र उसले सुगरको औषधि खायो भने उसको चाहिँ नि पोजिटिभ सोचेको भएर उसको त्यो रोगहरू सबै निको भयो। यो आज मैले होइन, डक्टरहरूले नै प्रुभ गरेको कुरा। यही भएर हाम्रो 95% यो सबकन्सियस माइन्डलाई यदि हामीले पोजिटिभ कुरालाई मात्रै फोकस गऱ्यो भने तपाईँ हाम्रो एक दिन त्यो माइन्ड 100% हुनेछ। यो हाम्रो 50 ट्रिलियन्स हाम्रो शरीरभित्र, पुरा शरीरभित्र 50 ट्रिलियन सेल्सहरूभित्र हाम्रो छ कामहरू गर्ने तत्त्वहरू। त्यही भएर आज हाम्रो सबै कुरोको संसार भन्नेकै ब्रेन हो। त्यसैले आज हाम्रो यो ब्रेनमा यदि 95% यो भित्र चाहिँ यदि हाम्रो ज्ञानरूमा खाने व्यक्तिहरूमा हामीले चाहिँ नि पुरा नेगेटिभलाई आउट गरेर तपाईँ हामीले पोजिटिभमा जान सक्यौँ भन्ने तपाईँहरूको बिजनेस मात्रै नभएर तपाईँहरूको कुनै पनि टिमलाई तपाईँले सपोर्ट गर्न पनि एकदमै टेवा पुग्छ भन्ने आशा गरेको छु। किनभने म जब डिएक्सनमा आउँदा मेरो ब्रेन पुरै तरिकाले कुनै पनि चिजमा कसैले केही भन्यो भने त्यो कुरालाई हो र मात्रै भन्ने तर काम नगर्ने, हो र मात्रै भन्ने नसुन्ने, तर त्यो बाटो सायद हाम्रो लागि समस्या परेपछि मात्रै आउने रहेछ होला। म पनि डिएक्सनमा आउनुको कारण नै एउटा मेरो हेल्थको इस्युले गरेर हो। बिना हेल्थको मान्छे थुप्रो छन् जोडेको, तर मलाई चाहिँ नि हेल्थले गरेर जोडाएको हो। र म एउटा आफ्नो जुन शरीरका इचिङको प्रब्लम र ग्यास्ट्रिकल प्रब्लमले म जुडेको हो। तर डिएक्सन प्रोडक्ट मेरो लागि दबाई भनेर होइन, डिएक्सन प्रोडक्ट मैले यसरी मात्रै चिन्ने गरेँ जुन कि सबैको सोच आफ्नो हुनसक्छ, तर मैले मात्र मेरो लागि फुड भनेर चिनेँ। डिएक्सनको कम्पनीको फाउन्डर रातो डक्टर लिम सुजिनले जुन चिज उत्पादन गरेको त्यो अलरेडी मिराकल छ। मैले जुन दिन मिटिङ एक महिना मलाई टिच गर्यो, तर एक महिनाको एक दिन मैले एक हप्ताको फ्राइडेमा मिटिङ एक दिन मैले 3 घन्टा अटेन्ड गर्दा मेरो ड्रिम दिमागले यो भन्यो कि अब मैले यो ब्रान्डलाई चेन्ज गर्नु छ। हिजो मैले लाइफ बोयले नुहाउँथेँ होला, डिटोलले नुहाउँथेँ होला, लक्सले नुहाउँथेँ होला, तर जब मैले डिएक्सनको 3 घन्टा मिटिङ अटेन्ड गरेर 6 दिन सोचेँ, सातौँ दिनमा मैले डिएक्सनको कम्पनीको उत्पादन प्रयोग गर्दा अब मैले ब्रान्ड चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरा मैले आएर बुझेँ। तब आज हामी सबैजनालाई यही एउटा माइन्ड जुन कि हाम्रो 100% डक्टर लिमको सोचको माइन्ड, हाम्रो कन्सेप्ट माइन्ड जुन कि हाम्रो 5% भयो भने आज डक्टर लिमको सोच चाहिँ नि कन्सेप्ट माइन्डमा चाहिँ 100% उहाँले सोच्ने गर्नुहुन्छ। त्यसैको नतिजा हो होइन आज उहाँको जुन सिस्टमभित्र आज हामी यहाँ छौँ र उहाँलाई हार्टली thank you र डक्टर लिमलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु आज यस जुम मिटिङबाट सबैजनाको तर्फबाट। र आज उहाँले आज यदि हामीलाई यो एउटा प्लेटफर्म बनाएर नदिनु भएको भए, यो एउटा प्रोडक्टलाई लन्च नगर्नु भएको भए सायद आज म यस जुममा झुम्न पनि पाउँथिनँ होला, यो जुममा बोल्न पनि पाउँथिनँ होला। किनभने आज सबै कुराको श्रेय नै भनेको जिउँदो भगवान् डक्टर लिममा जाने गर्छ र आज उहाँले नै हामीलाई एउटा संसारभरिका व्यक्तिहरूलाई समेट्नु भएको छ। 10 मिलियनभन्दा पनि ओभर व्यक्तिहरू छन् आज हामीहरूलाई थाहा नै छ। Promoting health, wealth and happiness रे आज उहाँले सधैँभर भनिरहेको छ आज हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। आज हामीलाई सबैजनालाई चाहिने कुरा सबैभन्दा सिधा फोकस गर्न म आएको थिएँ। मेरो एउटा सपना वेल्थको मात्रै हो, हेल्थ त कता कता नि, हेल्थ आज मैले देखेको थिइनँ, वेल्थलाई मात्रै फोकस गर्दा हेल्थ त हामी अलरेडी हिँडेपछि हेल्दी हो, सबैको माइन्डमा त्यही हुन्छ। त्यही भएर हाम्रो 95% माइन्ड सबकन्सियस माइन्डमा हाम्रो स्टोर भएको माइन्ड हो हामी, त्यही भएर त भनेको। त्यसैले आज मैले हिजोको दिनमा हेल्थ चिनिनँ, आज मैले वेल्थको लागि मात्रै म डिएक्सनमा होइन कि हिजोको दिन हामी विदेश आउनु सबैको सपना एउटा वेल्थ बनाएर आफ्नो घर जाउँ, त्यसपछि चाहिँ नि घर गएर चाहिँ नि मजाले घर बनाउँ, जग्गा किनौँ होइन, यो गरौँ, गाडी किनौँ होइन, सबै ड्रिम होला, सबै ड्रिमहरू हुनसक्छ। तर त्यो ड्रिम आज मेरो जर्नी डिएक्सनमा नआइकन मेरो जर्नी चाहिँ नि कुवेतको जर्नी त 16 वर्ष, कुवेतमा 15 वर्ष र यहाँ 1.5 वर्ष भयो, 16.5 वर्षको मेरो जर्नी भयो। खै त अब त्यही हो, वेल्थै वेल्थ भन्दा भन्दा हेल्थ बिग्रियो, हेल्थ बिग्रियो डिएक्सन पायो। त्यही भएर हामीले यदि आफ्नो माइन्डलाई, अब हामीले धेरैले धेरै प्रकारका कुराहरू गर्ने गर्छन्, यदि हामीले त्यो कुरालाई यदि ग्राप गर्ने मामलो चाहिँ नि जुन यो सबकन्सियस माइन्ड भनेको फुल मेमोरी हो, फुल मेमोरी हो, त्यसले कुन राम्रो कुन नराम्रो केही पनि थाहा हुँदैन त्यसलाई, सबकन्सियस माइन्डलाई चाहिँ नि। तर कन्सियस माइन्डलाई चाहिँ थाहा हुन्छ। तर हामीले जुनै पनि ड्रिमहरू बोक्यौँ, जुनै पनि काम कार्यालय गर्न खोज्यौँ भने कन्सियस माइन्डले जुन त्यसले सोध्छ र सबकन्सियस माइन्डले दुइटाको मिलन चाहिँ हुनुपर्छ, फेरि त्यत्तिकै हुँदैन। त्यही भएर हामीले यदि सबकन्सियस माइन्डलाई फुल तरिकाले ज्ञान खाएको एउटा फिल्डको अनुसारले ज्ञानरोमा पुरा तरिकाले नेचुरल ट्रस्ट गऱ्यो भने तपाईँ हामीलाई यो कन्सियस माइन्ड जुन 5% छ त्यसमा हामीहरू ट्रान्सफर हुन सकिने रहेछ। जो कि म आज 100मा 100 त हुन सकेको छैन मेरो ब्रेनलाई, तैपनि फुल डिएक्सनमै मेरो लाइफ हो भन्नेसम्म चाहिँ म भइसकेको छु। सो हजुरहरूले पनि त्यो गरिरहनु भएको होला भन्ने आशा गर्न चाहन्छु। र हामी सबैजनालाई थाहा नै छ, अग्रज सरले अघि हामीलाई निकै राम्रो जानकारी गराएर जानुभयो, उहाँको आफ्नो हिन्दी सेयरिङ थियो, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र आज हामी सबैजनाले डिएक्सन कम्पनीको उत्पादन 4 क्याटेगोरीमा डिभाइड गरेको छ र हाम्रो मास्टर प्रोडक्टको रूपले 4वटा क्याटेगोरीमा डिभाइड गरेको छ। र डिएक्सनमा हामीलाई 4वटा क्याटेगोरीमध्ये हाम्रो नेपालमै फल्ने यार्सागुम्बा, ग्यानोडर्मा, नोनी फल र साथमा स्पिरुलिना। आज हामी यसै विषयमा दैनिक रूपले खाऊ नखाऊ जहिले यही कुरा हो हाम्रो। बरु भात खान बिर्सिन्छ, ग्यानोडर्मा भन्न बिर्सिँदैन। नुहाउन चाहिँ नि अब दैनिक त्यसले नुहाउने हो, तर त्यसको कुरा चाहिँ नि सहीचोटि गरेको हुन्छ होला। इभन मैले सायद हजुरहरूले पनि त्यही गर्नुहुन्छ। आज यदि हामीले जति धेरै बोल्यौँ ग्यानोडर्माका कुराहरू, जति धेरै हामीले प्रयोग गऱ्यौँ ग्यानोडर्माका साधनहरू, त्यति हाम्रो शरीरलाई चाहिँ नि पहाल्नलाई सपोर्ट मिल्छ। त्यसैले कोडिसेप आज हाम्रो लागि हरेक व्यक्तिलाई थाहा छ, अर्ग्यान लङ्सहरूको लागि, मुटु कलेजो फोक्सो लिभरहरूका लागि। हुन त आज डिएक्सनको प्रोडक्ट कुनै पनि औषधि भनी होइन, हामी कसैले त्यो कुरालाई चाहिँ नि नसम्झ्यो। मेडिसिन मैले लिएँ, मेडिसिन भनेर भनिरहनु भएको छ भने तपाईँहरू भोलिको दिनमा फेलर हो। किनभने डिएक्सन मैले जर्नी, जब मैले डिएक्सनलाई सुरुवात गर्ने बेला पनि मैले यही कुरा सुनेँ, मलाई यसले त ठिक भयो, मलाई त यो ठिक भयो, यो एउटा मेडिसिन भन्ने पनि भेटेको थिएँ छन त। तर त्यति बेला सबैको नयाँ नव जन्म हुने बेलामा मान्छेले सुरुवात नै यसलाई मेडिसिन भनेर गर्ने गर्छ रहेछ। तर मैले चाहिँ नि जुन दिन मेरो सुरुवात भयो त्यति बेला चाहिँ मैले यसलाई मेडिसिन होइन, म अब चाहिँ नि मेरो होल पार्टको लागि ब्रान्डलाई चेन्ज गर्नुपर्ने रहेछ। जसले मलाई टिच गर्नुभयो त्यो व्यक्तिले भन्नुभयो, यो यदि नेचुरल हाम्रो शरीरलाई, अर्ग्यान शरीरलाई यदि नेचुरल प्रोडक्टलाई प्रमोट गर्नुभयो भने तपाईँको कुनै पनि प्रब्लम होस्, त्यसको कुनै पनि यसले लेखाजोखा राख्दैन, तर तपाईँले कन्ज्युम गर्यो भने तपाईँको कुनै पनि प्रब्लम चाहिँ सल्भ चाहिँ हुन्छ है। तर यसमा चाहिँ धैर्य भन्ने चाहिन्छ। तपाईँलाई यदि टाउको दुखेको छ भने प्यानाडोल खानु होला, पेट दुखेको छ भने तपाईँलाई पेट दुखेको औषधि दिन्छ होला होइन डक्टरहरूले भने, तर यो चाहिँ नि त्यसमा केही पनि गनिँदैन। तर तपाईँले मात्र इन गर्नु पऱ्यो, खाना मात्रै पऱ्यो, तर तपाईँले खाएपछि तपाईँहरूको शरीरको हरेक चिजलाई चाहिँ नि समस्याको समाधान गर्न सपोर्ट गर्छ। फर the natural lungs, हाम्रो बडी भनेको सबै कुरो अर्ग्यानिक भएको भने अर्ग्यानिक नै हामीले पठाउन पायो भने हाम्रो शरीर सेफ हुन्छ भन्ने क्रमले मलाई जसले चिनाउनु भयो उहाँ व्यक्तिले त्यो भन्नुभएपछि मलाई चाहिँ नि वास्तवमा रियली हो कि प्रवासमा आएर कपाल पनि फुलिसक्यो, प्रवासमा आएर होइन एलर्जी छालाको रोगी पनि भइसक्यो, ग्यास्ट्रिक पनि भइसक्यो, नेपालको राष्ट्रिय रोग त्यसै त सबैले माला बोकेर हिँडेको हुन्छ राष्ट्रिय रोगलाई, त्यही माथि पनि विदेश आयो नाम्लोले बाँधेर पेट चाहिँ काम गर्छ मोरी मोरी, अनि घरमा पैसा पठाएर घरका मान्छे मेरो टन्न हुन्छ, कोहीका कोहीका त अब विदेशमा बसेर मान्छेहरूले पैसा पठायो भन्दैमा घरका मान्छेहरू कुल्ली लाम ठोकेको पनि छ होला, अन्यथा नसोध्नु होला, किनकि यो सबै न्युज .com काम हो, मेरो भन्दा पनि न्युजले भनिरहेको हुन्छ। त्यही भएर आज हामीहरूले चाहिँ नि त्यो सबै मान्छेको एउटा नकारात्मक हो त्यो कुराहरू भनेको आज हामी त्यतातिर भन्दा पनि आज हामीले आफ्नो लाइफलाई कसरी बिल्ड गर्ने भन्ने कुराहरू हो। र विशेष त म पनि आज डिएक्सनको क्षेत्रमा अझ पनि मेरो रन भइरहेको छ, डिएक्सनको फिल्डलाई बुझ्ने क्रमहरू अझ जारी छ, यो क्रमहरू त हामी सबैमा छ। र डिएक्सन कम्पनीले आज हामीलाई उत्पादन गरेको यही फुड सप्लिमेन्ट हो र यसैमा मैले आज प्रयोग गरेको केही साधनहरूको विषयमा हजुरहरूलाई जानकारी पनि गराउँछु। मैले अघि नै भने हजुरहरूलाई डिएक्सन कम्पनीको उत्पादन चारवटा क्याटेगोरीमा डिभाइड गरेको छ, त्यसमध्ये एउटा फुड सप्लिमेन्ट हो। र आज मैले मेरो आफ्नो हेल्थको लागि कन्ज्युम गरेका प्रोडक्टहरू म हजुरलाई केही जानकारी गराउँछु। र साथमा डिएक्सनको उत्पादन आज हामी सबैले चेन्ज गऱ्यो भने हाम्रो लाइफमा नयाँ मोड आउँछ भने त सबैले बुझिसक्यो। इभन मैले पनि हिजोको दिनमा अब मैले ब्रान्डलाई चेन्ज गरेँ भने मेरो लाइफ नयाँ आउँछ कि, त्यहाँको मिटिङ सुन्दाखेरि त ओहो मान्छेहरू त खालि पैसा आए मात्रै भन्ने पनि, खालि स्वास्थ्य भए मलाई यो ठिक भयो मलाई यो ठिक भयो भन्ने पनि, यो क्रमले त होइन यो त हिजो किन पाएन मैले त्यो पनि सोच्यो होइन, होइन अब जुन बेला पाएँ पाएँ त्यो त्यसमै रमाउनु पर्छ भन्ने पनि सोच्यो। अब त्यही हो भने हाम्रो दिमाग भनेको जुन प्रकारले सोच्यो त्यतैतिर धकेल्छ। राम्रो भन्दा राम्रो सोचे पनि हाम्रो नराम्रो धेरै छ हाम्रो शरीर दिमागभित्र, त्यसले चाहिँ थिचिदिन्छ भने जस्तै हो। त्यही भएर मैले तपाईँहरूलाई सुरुमा एउटा ब्रेनको विषयमा केही टुक्का जस्तै दिएँ हजुरहरूलाई। र साथमा यही फुडले मेरो आज लाइफ बन्यो। म आज डिएक्सन जर्नी 5 वर्ष भएँ। हिजो मैले डिएक्सनमा आउनु अगाडि जति मेरो यात्रा थियो, बाहिरको यात्रा, जुन जबको यात्रा जे भयो थियो, त्यति बेलाको यात्रालाई हेर्नु भने अहिले म 100% भन्छु म स्वच्छ छु, 100%ले म खुसी छु। र साथमा 100% हिजोको दिनमा गर्न नसकेका कुराहरू आज मैले गर्न सकेको छु 100% फेरि। अब म 100% भन्नुको त म आफूले आफूलाई ट्रस्टले चाहिँ नि आफ्नो भित्रकोलाई चाहिँ 100% हुन त काम हाम्रो यसमा जब क्राउन एम्बेसडर भए पनि 100% क्लियर भएको हुँदैन, अझ हाम्रो यात्रा भएर आउँछ। तर मेरो फिलिङले चाहिँ म आज हिजोको दिनलाई भन्दा पनि आजको दिनलाई चाहिँ म 100% बेस्ट छु भन्न फिल गर्ने गर्छु। त्यसैले सबैजनाले यदि नेगेटिभ सेन्सहरू हजुरको अझ पनि केमिकल भाइरल रिलिफ हुन्छ भने सकेसम्म तपाईँको टेबलमा कुन कुन प्रोडक्ट छ त्यसलाई चाहिँ तपाईँहरूले A to Z complete change गरेर शरीरको लागि प्रवेश गर्ने खाना कम्प्लिट चेन्ज गरेर तपाईँहरूको मात्रै हाम्रो होल बडीमा जाने ग्यानोडर्माको साथमा हाम्रो ब्रेनलाई चेन्ज हुन सपोर्ट गर्दो रहेछ, जो कि मैले पनि आज त्यही गरिरहेको छु। र मैले खाएको प्रोडक्ट यही हो, स्पालोना र हाम्रो यहाँ गल्फमा पाउने ऋषि मसरुम पाउडर र मरिन्जी। तपाईँहरूलाई त्यो तिनवटाको विषयमा केही भन्छु। र साथमा माइक्रोभिटा, आज मैले माइक्रोभिटा पनि आफ्नो बडीको लागि प्रवेश गर्न सक्यो ग्यानोडर्मा खाने क्रममा होइन। र साथमा आज मैले आफूले कन्ज्युम गरेको मरिन्जा जुस, मरिन्जा जुस एउटा मोरिन्डा सेप्टो एउटा फलबाट बन्ने हो, त्यो एउटा आज नोनी चिनिन्छ। र त्यसमा मरिन जुसभित्र लाग्ने तत्त्वहरू चाहिँ नि त्यसमा नोनी, साथमा रोसले जुस र साथमा फ्याक्टोस एन्ड वाटर, त्यो चारवटा चारवटा कन्टेन्टबाट त्यो मरिन्जो जुस बन्ने गर्छ। र आज त्यो मरिन्जो जुसलाई मैले यस प्रकारले लिन्छु कि मेरो ब्लडलाई प्युरिफाइन गर्ने टोनिक हो र साथमा मेरो बडीलाई चाहिने एन्टिअक्सिडेन्ट, न्युट्रिअक्सिडेन्ट भनेर मैले त्यसलाई चिन्ने गर्छु। हुन त यसको नामकरण स्लाइड सोमा देखाउने भने हरेक यसको छ 150वटा भन्दा बढी ओभर त्यसले कामहरू गर्ने गर्छ, जो कि हाम्रो बडीभित्र मरिन्जो जुसले। यदि हामीले त्यो जुसलाई आज स्पेसली हाम्रो लेडिज म्याडमहरूले अमृतको एउटा नामकरण पनि गरिसकेको छ, आज हजुर सबैले सुनिसक्नु भएको कुरा। त्यसैले हामीहरूले आज मैले हिजो पेप्सी पिएर हिँड्थेँ भने आज मैले मरिन्जो जुस पिउँछु, रोसले पिउँछु, होइन? हामीले चाहिँ त्यसलाई नै ब्रान्डलाई चेन्ज गर्ने हो। र हामीले कतिपय भन्ने गर्छ, ओहो यो त यति महँगो छ, यो छ, ऊ छ भनेर भन्ने गर्छ। तर यदि महँगो जसले भन्छ, मसँग त महँगो भन्ने व्यक्तिलाई मैले सस्तो बनाउने मैले एउटा आफ्नो हुन्छ, आफ्नो फर्मुला सबैले हुन्छ, सबैले त्यो सिकाउने गरिनुपर्छ। त्यो सिक्यो भने सबभन्दा सजिलो हुन्छ। हामीहरूले सबैले त्यही गर्नु होला। र आज मरिन्जो जुस मेरो लागि एउटा जस्तै हाम्रो फिजिकल एक्सर्साइज होइन, फिजिकल हाम्रो टोनिक, जस्तै हाम्रो अब एटिट्युड होइन, एक्टिभ मुभमेन्ट, जस्तै हाम्रो सेल्समा भएको क्रिटिकल जस्तै होइन, कुनै पनि चिजहरूलाई चाहिँ एकदमै सही तरिकाले कामहरू गर्छ। र हुन त यहाँ हाम्रो सरले नै अघि प्रोडक्टकै विषयमा भनेर जानुभएको। र साथमा यदि दैनिक उपयोगी रूपले धेरै नभए पनि 30 ml बिहान बेलुका मात्रै कन्ज्युम गर्न सक्यो भने हाम्रो पुरा चिजलाई टोनिक चाहिँ मजाले पुग्छ। तर पेप्सी चाहिँ नि नपिउनु होला भन्न चाहन्छु। र साथमा हाम्रो बेभरेज आइटमहरू छ र आज बेभरेज आइटमलाई हामीले कसरी मान्छेहरूले चिन्ने गर्छ, हुन त आफ्नो सोच आफ्नो विचारमा हुन्छ। बेभरेज आइटम भन्ने बित्तिकै आज हामीले पसलका कुनै पनि चिजहरू छर्न जरुरी छ। पसलमा अब अनगिन्ती कफीहरू पाइन्छ होइन, त्यो कफीहरूले आज हाम्रो शरीरलाई के गर्छ भन्ने कुरा यदि हजुरहरूले अनुसन्धान गर्नुभयो भने हाम्रो शरीरमा सबभन्दा हाइएस्ट मात्रामा क्याफिनको मात्रा दिने गर्ने भएको हुनाले आज हाम्रो शरीरलाई धेरै प्रकारका आस्मा, ग्यास्ट्रेबल जस्ता बच्चाहरूलाई होइन समस्या, बच्चाहरूले पनि खान्छ नि त, जस्तै हाम्रो 3 in 1 कफीहरू पिउँछ, नेस कफीहरू, त्यसमा चाहिँ धेरै मात्रामा क्याफिनको मात्रा भनेको टेस्टीको लागि हो। तर हाम्रो डिएक्सएन कम्पनीको उत्पादन कफीमा चाहिँ नि 0.0 मात्रा क्याफिन हुन्छ र त्यसको कारणले गर्दा हाम्रो शरीरलाई चाहिने तत्त्व मात्रै त्यसले प्रमोट गरेको भएर हाम्रो शरीरलाई अझ हेल्दी रहन सपोर्ट गर्छ। हुन त कफीको फाइदा त हजुरहरू सबैलाई थाहा नै हो र कफी आज हाम्रो लागि फिजिकल एक्सर्साइजको लागि एकदमै प्रोटेक्ट गर्ने खाना हो। त्यसैले हामीले एउटा धेरै खान नसके कफी मात्र प्रयोग गऱ्यौँ भने नि हाम्रो लागि एकदमै सजिलो सहज हुन्छ भन्न चाहन्छु। र यसै गरी आज हामी सबैजनाले प्रयोग गर्ने जुन मसरुम पाउडर, हामीहरूलाई थाहा नै छ मसरुम पाउडर कसरी बन्छ भन्ने कुरा हजुरहरूलाई पक्कै पनि अवगत होला। र मसरुम पाउडर आज कसरी बनाइन्छ भन्ने छोटो जानकारी पनि मैले हजुरमा समेट्न चाहेँ। आज मसरुम पाउडर डिएक्सएन कम्पनीको फाउन्डर डाक्टर लिम सोजिनले मसरुमलाई उत्पादन गर्ने कसरी भन्ने कुराहरू कतिलाई थाहा होला, कतिलाई नहोला, त्यही पनि मेरो आफ्नो जानकारी हजुरको माझमा थोरै राख्न चाहेँ। मसरुम पाउडर उत्पादन गर्नको लागि चाहिँ नि आज रबट काठको धुलो, साथमा ढुटी र साथमा धानको भुस मिलाएर त्यसको धुलोलाई चाहिँ नि एउटा स्लाइस गरेको ब्यागभित्र राखिन्छ। त्यसपछि त्यसलाई चाहिँ नि हट च्याम्बरभित्र लगेर त्यसलाई स्टोर गरिन्छ। च्याम्बरमा राख्नुको विशेषता यो हो कि त्यसमा भएको कुनै पनि किरा ब्याक्टेरियाहरूलाई नष्ट गर्नलाई च्याम्बरभित्र लगेर राखिन्छ। च्याम्बरभित्र लगेर राखेपछि केही समयपछि त्यसलाई च्याम्बरबाट निकालिन्छ, निकालेर त्यसलाई कुलिङ प्रोसेसिङमा लगेर राखिन्छ। त्यसपछि कुलिङ प्रोसेसिङ भएपछि त्यसलाई सिधै ग्यान्ड्रोमाको बिउ लगाइन्छ र ग्यान्ड्रोमाको बिउ लगाइसकेपछि त्यसलाई चाहिँ नि तलबाट 1.5 फिट माथि, भित्रबाट 1.5 फिट टाढा र साथमा माथिबाट 2 फिट गरेर ह्याङ्गिङ गर्ने प्रोसेसिङ हजुरहरूले देखिरहनु भयो होला। ह्याङ्गिङ गरेपछि त्यसलाई चाहिँ नि समय समयमा त्यसलाई चाहिँ नि पानीहरू लगाउने त्यसको प्रोसेसिङहरू गरिन्छ। त्यसपछि 90 दिनको हाम्रो आरजी र साथमा 18 दिनको जी हाम्रो उत्पादन हुने गर्छ। र हामी दुई थरीको होइन तर एउटै हो र एउटालाई 18 दिनमा कटिङ गरिन्छ भने एउटालाई 90 दिनमा। र त्यसलाई आज हामीले
Excuse me sir, Shyam sir र यहाँ जति पनि उपस्थित हुनुहुन्छ पार्टिसिपेन्ट सरहरू, हाम्रो 40 मिनटको टाइम लिमिट अब 2 मिनट मात्र बाँकी छ र त्यसपछि पुनः सबैजना रिजोइन हुनुहोला यही आइडीमा होइन, र यही लिङ्कमा जोइन हुनुहोला र पुनः हाम्रो श्याम महर्जन सरको र स्लाइड स्क्रिन पनि हामीले पुनः अगाडि बढाउनेछौँ र हजुरले कन्टिन्यू गर्नु सर। धन्यवाद।
हजुर सर, धन्यवाद। म मसरुमको विषयमा जोडिरहेको छु र हाम्रो 90 दिन र 18 दिनको हो, त्यो एउटै हो र हामीले कटिङ मात्रै 18 दिन पुगेपछि र 90 दिन पुगेपछि कटिङ गरिन्छ र त्यसलाई हाम्रो 20 केजी बराबर यदि हामीले त्यसलाई ड्राई गर्ने क्रममा 4 केजी बन्छ। 4 केजी पछि त्यसलाई चाहिँ एउटा ग्राइन्डिङ गरेर पाउडर बनाउने क्रममा 1 केजी बन्छ। त्यो नै पाउडर हामीले आज ऋषि मसरुम पाउडर आरजी र जिएल भनेर हामीले कन्ज्युम गरिरहेको हुन्छौँ। त्यो आज हाम्रो लागि होल बडीको लागि 400वटा एक्टिभ एलिमेन्ट हुन्छ त्यसभित्र, मसरुम पाउडरभित्र। त्यसैले श्रमगम होल ब्रेनदेखि लिएर हाम्रो पाइतलासम्मको एउटा त्यसलाई चाहिँ नि हाम्रो काम गर्ने गर्छ। टक्सिन छ, टक्सिनलाई रिमुभ गर्न सपोर्ट गर्छ होइन। हाम्रो के छ, सेल्स मरेको सेल्स छ, त्यसलाई निर्माण गर्न सपोर्ट गर्छ, रिजेनेरेट गर्छ होइन। मसरुमको काम भनेको एउटा डिटोक्सिफिकेसन गर्नको लागि हो, जुन कि हाम्रो शरीरमा भएको फोहोरहरू फ्याँक्ने र बिमारी व्यक्तिहरूलाई चाहिँ नि एउटा सपोर्ट गर्ने त्यो क्रमको लागि बनेको हुन्छ मसरुम पाउडर। र साथमा त्यसको जानकारी त्यति नै भन्न चाहेँ। र त्यसपछि सामा कस्मेटिक केयर, पर्सनल केयर हाम्रो लागि छ। पर्सनल केयर थाहा नै छ हजुर, हामीले दैनिक उपयोगी आफ्नो घरको भित्र लाग्ने सामग्री नै हो सबै कुरो। यो प्रोडक्ट तिनटै चिजमा देखाउनुको विशेषता त्यो हो, डाक्टर लिमको भनाइ छ। आज हामीहरू सबैजना यदि नेचुरललाई टच गरेपछि होल ब्रान्डका सामानहरू यदि चेन्ज गऱ्यो भने मेरो सबैजना डिस्ट्रिब्युटर परिवारहरू स्वस्थ रहन सकिन्छ भन्ने भिजनको साथ उहाँले आज कम्तीमा पनि मलेसियामा 150 क्याटेगोरीका सामानहरू छन्, तर हामी गल्फमा भएको व्यक्तिमा काहीँ 60 छ, काहीँ 50 छ, काहीँ 40 छ होला। तर यदि हामीलाई हरेक एउटा जस्तै अहिले टुथपेस्ट पनि 3 क्वालिटीमा आयो होइन, स्याम्पू 2 क्वालिटीमा आयो, अझ पनि हाम्रो अब चपी ओइल, मसाज ओइल होइन, अब त्यसपछि अर्को कोकोनट ओइल छ। त्यसरी हाम्रो जुन क्वालिटी छुट्टै छुट्टै निकाल्नुको मान्छेको कुन चिजको सुटेबल गर्छ उनीहरूले युज गरेर त्यसको अनुसारले उहाँले बनाइदिएको हुन्छ। यो उहाँको भनाइ यो हो कि मान्छेलाई कतिलाई लाग्छ त मलाई त पेट दुखेको, ग्यास्ट्रिक ठिक भएन, सुगर पनि निको भएन, प्रेसर पनि निको भएन, मलाई त एकदम माइग्रेन थियो, माइग्रेन पनि ठिक भएन, यसको लागि छुट्टै औषध दिनु त भन्छ। अब हामीले चाहिँ हाम्रो ग्यानोडर्माले कहाँ गर्छ भन्ने कुरा त पक्कै पनि हामीलाई थाहा त सबैलाई छ होला, तर मेरो आफ्नो बुझाइले हाम्रो शरीर भनेको अघि मैले भने हाम्रो 15 ट्रिलियन सेल्स हाम्रो शरीरभित्र हुन्छ। यो नै हो हाम्रो सेल्स र कोष। हाम्रो सेल्सभित्र हाम्रो मेन भनेको जरा, जस्तै हाम्रो रुखको एउटा मोरी उदाहरण मानिलिउँ, रुखको पात चाहिँ पुरा ओइलाएर ख्याराक्क भएको छ अरे भने यदि तपाईँहरूले के रुखको पातलाई चाहिँ हरियो बनाउनको लागि गर्नुपर्छ के त भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। गर्ने कुरो के त भन्दाखेरि त्यो रुखको पातलाई त चलाउने होइन, तपाईँले मुनि त्यसको जरालाई चाहिँ के भएको हेरेर चाहिँ चट्ट लाएर मलजल होइन मजाले त्यसलाई चाहिँ गरिदियो भने तपाईँको के हुन्छ, त्यो पात त हरियो हुन्छ कि। त्यही भएर डिएक्सन कम्पनीको उत्पादन भनेको हाम्रो भित्र शरीरका कोष र सेल्सलाई काम गर्ने। यो एउटा चाहिँ नि काटेको जुन भाग देख्नु भन्छ त्यो कोष हो, त्यो एउटा भित्र नै त्यत्रो संसार छ नि, त्यस्तो त कति छ कति हाम्रो शरीरभित्र। त्यही भएर हामीले यो कुरालाई यसरी बुझौँ, हाम्रो बिमारीको यसको चाहिँ नि यो विषयवस्तुमा ग्यानोडर्मा पर्दैन, एज अ फुड हो। त्यसैले हाम्रो शरीरको कोष र सेल्सलाई यदि चाहिने टोनिक भनेको ग्यानोडर्मा हो। यदि हजुर हामीले सही टोनिक प्रमोट गर्न सक्यौँ ग्यानोडर्माबाट भने तपाईँ हाम्रो सबै कुरो चाहिँ नि रिजेनेरेट, जस्तै सेल्सलाई निर्माण गर्ने, मरेको सेल्सलाई रिजेनेरेट गर्ने, ब्लडलाई एउटा प्युरिफाइन गर्ने, अब मरिन जुस भइहाल्यो होइन। हाम्रो सबै चिजलाई चाहिँ नि जस्तै उदाहरण हामीले धेरै प्रकारले लिन सक्छौँ। हामीले पानी पिउने गरेको फिल्टर मानिलिउँ, तपाईँहरूसँग घर घरमा फिल्टर छ, हामी सबैसँग छ। यदि हामीले त्यसलाई पानी पिउँदै जाँदा पानी पिउँदै जाँदा त्यो फिल्टर चाहिँ पहेँलो हुन्छ अरे कि, पहेँलो हुन्छ। पहेँलो भएपछि त्यो के भयो, टक्सिन भयो, हामीले बुझ्नुपर्छ टक्सिन हो। अब यदि तपाईँले त्यसलाई या त नुन लगाएर या त तारको जालीले कसेर के गर्नु भन्नुहुन्छ, मैले त थाहा पाएको अनुसार नुनले चाहिँ मजाले पखाल्यो भने सफा हुन्छ होइन, मैले पनि त्यही गर्छु। त्यसलाई चाहिँ त्यसरी पखाल्दा मात्रै पानी फेरि सही तरिकाले झर्छ, ब्लक हुन्छ। त्यही भएर हाम्रो शरीरको निर्माण हुनलाई हटाउने खाना भनेकै आज ग्यानोडर्मा शरीरका कोषलाई तन्दुरुस्ती, फुर्तिलो, जोसिलो, अब रिजेनेरेट गर्ने इत्यादि कुराहरू चाहिँ हाम्रो त्यही नै हुन्छ। त्यही भएर यदि हामीले यसलाई जोगाउन सक्यौँ भने तपाईँहरूको कुनै पनि रोग, तपाईँ हाम्रो रोग कुनै पनि चिजलाई निर्मूल गर्न सपोर्ट गर्छ। ग्यानोडर्मा यस्तो एउटा वस्तु हो, as a miracle king of herb होइन, आज एडप्टोजेन पनि भन्छ। 400वटा एक्टिभ एलिमेन्ट भएको पो त तत्त्व छ यसमा, भन्दा 400 भन्दा ओभर छ। अब हामीले चाहिँ नि सिम्पल तरिकाले भन्नुपर्दा 400 मात्रै भन्यो भने हाम्रो लागि त अनगिन्ती हो होइन। त्यही भएर हामीले यसलाई चिन्न जरुरी छ र डिएक्सन प्रोडक्ट कुनै दबाई होइन, आज एज अ फुड हो। मैले यसलाई आज फुडको रूपले मात्रै लिने गरेँ, 100% नेचुरल फुड। मैले यसरी नै डिएक्सनको सुरुवात गरेँ र यसबाट मैले धेरै कुरा पाएँ, धेरै खुसी छु म। आज मसँग धेरै परिवार छ। श्याम महर्जन को हो भन्ने कुरो कसैले चिन्थेन होला होइन। आज श्याम महर्जनलाई चिनाउने भनेको मेरो आज सबैजना परिवारहरू, मेरो बिजनेस पार्टनर, मेरो फ्यामिलीको रूपले चिनिनेहरू सबैजना हरेक देशमा छ, 17वटा राष्ट्रमा छ मेरो आज परिवारहरू। आज Oman, Kuwait, Saudi, Qatar, Dubai, Malaysia, अब लन्डन, हङकङ, क्यानाडा होइन, यस्ता सब इजरायलमा होइन, यस्ता सबैतिर, इन्डिया, नेपाल, अब नेपाल त भन्नै परेन आफ्नै देश, यो सबै देशमा, पाकिस्तान हुँदै सबै देशतिर चाहिँ मेरो आज परिवारहरू छन्। उहाँहरूकै सहयोग साथ सपोर्टले म आज डिएक्सनको फिल्डमा एउटा खुसी हुन पाएको छु र उहाँहरूलाई मैले पनि त्यही भिजन देखाउँदैछु। हजुरहरूले पनि आफ्नो टिमलाई जब बिल्ड गर्नुहुन्छ, त्यो जब टिमलाई बिल्ड गर्नु भनेकै तपाईँ बिल्ड हुनु हो। आज डिएक्सन सिल आफ्नो लागि नभएर टिमको लागि, परिवारको लागि भनेर अगाडि बढ्ने खालको फिल हो। यदि कसैले पनि हामीहरूमा यदि होइन म चाहिँ नि मेरो टिमले म फुलेको छु भन्ने सोच्नु गरेको छ भने त्यो एउटा नेगेटिभ सेन्समा भयो, त्यसलाई हामीले चाहिँ हटाउन जरुरी छ। यदि हामी डिएक्सनको फिल्डलाई चाहिँ नि लङ भिजन, 3 पुस्ता भिजनको रूपले हामीले रन गरेको छ भने हामीमा फुल सपोर्ट आफ्नो टिमलाई दिनु पर्यो, सहयोगको कुनै पनि चिज सहयोग गर्न पर्यो उहाँहरूलाई र उहाँहरूलाई कसरी हुन्छ डिएक्सनको सिस्टम एकदम पानी हुन्केर छर्लङ्ग तरिकाले बुझाउन सक्ने हामी बन्न पर्यो, तब हजुर हामी खुसी हुन सक्छौँ। टिमको खुसी नै हाम्रो खुसी हो। आज मैले मेरो टिमलाई खुसी राख्न सकेँ, म पनि त्यसैमा केही भागीदारी भएर सँगसँगै खुसी भएर अगाडि बढिरहेको छ। मेरो सबै परिवारलाई यहीँबाट सम्झिन चाहन्छु। Thank you so much सबैमा मेरो परिवारहरूलाई भन्न चाहन्छु। त्यसै गरी अब मेरो स्लाइड यति नै हुनेछ, धेरै छैन र हामीहरू सबैजनामा हरेक दिन हरेक पल एउटा खुसी रहनुपर्छ। Thank you so much, thank you so सबैजनालाई, जति पनि जना सधैँभर बी स्माइल हुनुहोस्। पोस्टपेटिङ गर्दा तपाईँ एकदम नुनका कुखुरा झोक्राएर हुँदैन, बी ह्याप्पी, स्माइलिङ फेसले चाहिँ नि पोस्टपेटिङ गर्नुहोस्। आज यो मेरो दैनिकको खाना हो। आज म खाना एक छाक खान्छु, अरू सबै टाइम मेरो ज्ञानरोमा हुनेछ। त्यसैले म आज खुसी छु ज्ञानरोमालाई पाएर। त्यसैले डिएक्सनलाई हामी सबैले चिन्न जरुरी छ र चिनेर चिनाउन जरुरी छ। डिएक्सनको फिल्डभित्र केही पनि नजाने पनि तपाईँ हामीले कन्ज्युमिङ पावर यदि तपाईँहरूमा हामीहरूमा सही छ भने, यदि कन्ज्युमिङ पावर यदि हामीमा सही भयो भने तपाईँहरूको भित्रको फिलिङ सबै कुरा चाहिँ एकदम क्लियर भिजन हुन्छ भन्ने म आफूले बुझेँ। हुन त मसँग कुनै पनि त्यति धेरै ठुलो एजुकेसन, ठुलो म पनि एउटा जानी बुझ्ने व्यक्ति त होइन, तर आज डिएक्सनको प्रोडक्टले नै म हजुरसँग यसरी बोल्न सक्ने भएँ। हिजोको दिनमा को कहाँ कसरी बोल्ने थाहा थिएन र आज डिएक्सनको फिल्डले, डिएक्सनको ज्ञानहरूमा जब मेरो सेल्सभित्र छिर्यो, कोषभित्र छिर्यो, तब मेरो सबै शब्दहरू खोलिन थाल्यो। हाम्रो भिजन क्लियर भिजन छ डक्टर लिमको, उहाँको भिजन आज हामीले उहाँको सँगसँगै डक्टर लिमले भन्ने गर्छ सधैँभर, मैले तिमीहरूलाई सबै रेडी गरेर राखिदिएको छु, एभ्रिथिङ होइन, सबै रेडी गरेर राखिदिएको छु, तिमीहरूले मात्र पस्केर खाऊ, त्यो तिमीहरूको काम। मैले तिमीहरूलाई पुरा ब्ल्याङ्क चेक साइन गरेर राखिदिएको छु, तिमीहरूले कति भरेर लिने भरेर तिमीहरू ल्याऊ भन्छ। डिएक्सन सिस्टम यस्तो मिराकल खालको छ कि डक्टर लिमले त्यति मजाले चाहिँ खोलेर हामीलाई दिएको छ। त्यसलाई ग्र्याब गर्नु सक्नु नसक्नु त आफ्नो सोचमा आफ्नोमा भर पर्छ। यदि हामीले त्यसलाई ग्र्याब गर्न जान्यौँ भने चाहिँ नि पक्का पनि हाम्रो लाइफको तिन पुस्ते। आज मैले 12 वर्षसम्म डिएक्सनको यात्रा भन्दा अगाडि मैले जब गरेर कहिले पनि आफ्नो लाइफलाई केही पनि गर्न सक्दिनँ। आफूले म आफूलाई चाहिँ नि भन्न खोज्छु कि अब चाहिँ नि डिएक्सन सिस्टमहरू एउटा धेरै गर्न नसके पनि आफ्नो घरको दैलोभित्र, यहाँ त समुद्र धेरै छ नि सरहरू, विदेशमा हुनुहुन्छ भने या स्वदेशमा हुनुहुन्छ भने जहाँ भयो भने हामीले चाहिँ नि डिएक्सन फिल्डभित्र एउटा पाइपलाइनलाई कनेक्सन गर्न जरुरी छ। त्यो पाइपलाइन हो डिएक्सनको फिल्डभित्र छ। आज जबमा त्यो पाइपलाइन छैन। आज जबको इन्कम डोकोमा पानी थापे जस्तै हो। तपाईँहरू 16 के 20 वर्ष बस्यो, हामी कोही पनि 20 वर्ष बस्यो भने डोकामा पानी थापे जस्तै हुने रहेछ, जो कि मेरो हिजोको दिन त्यही थियो। तर आज म डटेर भन्न सक्छु, आज मैले धेरै गर्न नसके पनि मेरो घरको धारामा चाहिँ नि डिएक्सनको इन्कम चाहिँ नि थोपा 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 भएर चुइन्छ र त्यसैले म एकदमै ह्याप्पी छु। सो सबैजनाको चुहिरहेको छ होला। र आज हामी सुक्ने होइन, हामी कुन वेलाई चुन्न पर्ने भन्ने कुरा सिरियस हुनुहोला र डिएक्सन क्षेत्रले यही नै सिकाउँछ आज हाम्रो लाइफलाई बदल्नको लागि। र यो एउटा बेस्टभन्दा बेस्ट प्लेटफर्म ग्लोबली 189 कन्ट्रीमा आज भएको 10वटा भन्दा 10वटा हाम्रो फ्याक्ट्रीहरू भएको कम्पनीमा छौँ। त्यसैले हामीहरू सिरियसली डिएक्सनलाई एकदमै टाइम दिउँ, सकेको टाइम जति 1 घन्टा टाइम हजुरले दिनुभयो भने 1 घन्टालाई सोचाइ चाहिँ 100% हुनु पर्यो। आज हाम्रो दिमागलाई यदि हजुर हामीले सोचाइलाई चाहिँ सही सोचेर बस्नुभएको छ भने तपाईँ हामीमा बल्ल मात्र विकास हुँदै जान्छ। आज काम एउटा गर्नु छ, भोलि गरौँला पर्सि गरौँला बस्यो भने त्यो हाम्रो ब्याक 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 भइरहन्छ। गरे कल करे सो आज भन्ने उखान छ नि, त्यही भएर भोलि गर्ने होइन, आजै आजै यस I can, अहिले अहिले। अब तपाईँको टार्गेट हुन जरुरी छ, तपाईँको टिमलाई कसरी बिल्ड गर्ने भन्ने प्लानिङ गर्न जरुरी छ, तपाईँको अब इयरली कुन टार्गेट लिने त्यो हुन जरुरी छ। आज हामी सबैजनाले एज अ लिडर होस् एज अ मेम्बर होस्, मेम्बर हुनु भनेकै डिएक्सनको सिस्टमको परिवार हो। एकजना प्लान रोक्नु भनेकै एउटा एज अ लिडर हो डिएक्सनको सिस्टममा। कसैलाई पनि कुनै पनि भेदभाव नराखेको कम्पनी, एउटै रूपले एउटै अम्ब्रेलामा समेट्न सफल भएको कम्पनी। आज डाक्टर लिमले हामीलाई यत्रो वन्डरफुल गुड प्लेटफर्म दिएको छ। अब हामीहरू त्यसमा रमाउने या नरमाउने भन्ने हामी आफूमा भर पर्छ र हामीले यदि डिएक्सन फिल्डलाई सही तरिकाले अगाडि बढ्यौँ भने हाम्रो 3 पुस्ते वे क्लियर भिजन छ। आज म नभए पनि मेरो परिवारलाई खुसी हुने एउटा बाटो मैले बनाइसकेको छु डिएक्सनमा। सो हजुरहरूले पनि त्यसैले सिरियस हुनुहोस्। विदेश कति वर्ष बस्ने भन्ने कुरालाई पहिला दिमागमा दिनुहोस्। तपाईँको विदेश आउने सपना के थियो भन्ने कुरालाई दिमागमा दिनुहोस्। त्यो सपना के पुरा भयो त भन्ने कुरालाई सोच्नुहोस्। पुरा भएको छैन जस्तो तपाईँलाई लाग्छ, खाउलाउ जिन्दगी नै विदेश भइरहेछ भने डिएक्सनमा चाहिँ नि एकदम पागल रात दिन 2 घन्टा मात्रै सुतेर 3 घन्टा मात्रै सुतेर तपाईँले डिएक्सन गर्नुभयो भने तपाईँको लाइफमा नयाँ तरिकाले एउटा रफ्तार लिनेछ। त्यो एकदम 100%। डिएक्सनमा 5 वर्ष मात्रै गऱ्यो भने तपाईँ हामी विदेश बस्न पर्दैन भन्ने कुरा म आफैले बुझेको छु। त्यसैले सबैमा यही भन्न चाहन्छु, सबैलाई thank you so much Hardly र डाक्टर लिम, जुन कि आज हामी सबैलाई एउटा यत्रो प्लेटफर्म बनाएर दिनुभएको छ, उहाँलाई एकदम heartily thank you so much भन्न चाहन्छु। र सबैलाई मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ र बी ह्याप्पी, स्माइल फेस लिएर सबैजना खुसी रहनुहोला सधैँभर र हजुरको परिवार सबैजना सुख शान्ति छाओस् भन्ने भनाइराख्दै मेरो छोटो शब्द या लामो शब्द हजुरहरूले सुनेर साथ दिनुभयो त्यसमा एकदमै हार्टली thank you. जे जस्तो भयो भने तपाईँहरूले धेरै थोरै बुझ्नुभयो होला, यदि बुझ्नुभएको छैन भने कमेन्टमा भन्न सक्नुहुन्छ अनि भनाइराख्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्छु। Thank you so much. हाम्रो यहाँ सरलाई पनि मलाई आज जुम मिटिङमा केही शब्दहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि thank you so much heartily भन्दै अहिले म बिदा हुन्छु। धन्यवाद। Good morning DXN.
Morning DXN. Thank you very much sir. हाम्रा पावरफुल लिडर हुनुहुन्छ, हाम्रो ओमानबाट हुनुहुन्छ एजुकेटिभ स्टार डायमन्ड सर। उहाँले।